के तपाईहरूलाई कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रियाबारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
आज मंगलबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम कानुनी बहस र परामर्श सुन्न सक्नुहुन्छ। कार्यक्रम कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसायी मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज हामीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसैसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। आज हामीसँग कार्यक्रम अवधिभर अधिवक्ता उमा तामाङज्यू रहनुहुनेछ। स्वागत तथा अभिवादन म हुँ कमला र प्रविधि मामलाई संयोजन गरिरहनु भएको छ रविजीले। हजुर, कार्यक्रममा म स्वागत गर्न चाहन्छु अधिवक्ता उमा तामाङज्यू।
हजुर नमस्ते।
हजुर, आरामै हुनुहुन्छ?
एकदम।
उमाजी, हजुर माइती नेपालसँग आबद्ध हुनुहुन्छ। त्यसै त सँगसँगै माइती नेपालले अस्ति भर्खर मात्र पनि 25औं वार्षिक उत्सव मनाएको छ होइन?
हजुर।
तपाईँलाई मैले चिन्दाखेरि पनि तपाईँ त्यही बसेर मानव बेचबिखन नियन्त्रणका लागि काम गर्दै हुनुहुन्थ्यो भनेदेखि झन्डै यहाँले यस क्षेत्रमा काम गर्न लागेको पनि यति नै वर्ष भइसकेको छ।
त्यति नै वर्ष चाहिँ भएको छैन, म लगभग चाहिँ 17 वर्ष लागेँ।
मानव बेचबिखन नियन्त्रणमै रहेर यहाँले काम गर्दै हुनुहुन्छ।
एकदम। हजुर
त्यसका अलावा महिलामाथि हुने गरेका हिंसा विभेद त छँदैछन् होइन?
हजुर एकदमै।
कुराकानी सुरुवात गर्न चाहन्छौँ। मानव बेचबिखन कस्तो अवस्थालाई मानव बेचबिखन भनेर भनिन्छ?
पहिला सुरु त तपाईँको क्वेसनमा जानुभन्दा पहिला पनि अब माइती नेपालकै कुरा गरौँ अलिकति होइन। माइती नेपाल चाहिँ विगत अब 17 वर्षदेखि अब यो क्षेत्रमा लागेर काम गरिरहेको मैले होइन। र माइती नेपाल आउनुभन्दा अगाडि चाहिँ मलाई मानव बेचबिखन अथवा महिला बेचबिखन सम्बन्धी भनौँ अब चेलीबेटी बेचबिखन सम्बन्धी त्यति धेरै ज्ञानै थिएन। जुन दिन चाहिँ माइती नेपाल छिरेँ त्यसपछि चाहिँ मैले थाहा पाएँ कि चेलीबेटी बेचबिखन हुँदो रहेछ र यसले विकराल समस्या लिएको रहेछ भन्ने कुरा थाहा पाएँ र छिरेको दिन अहिलेसम्म त्यही क्षेत्रमा चाहिँ सङ्घर्ष गरिरहेको छु होइन, गरिरहेको छ। र अरू पनि मानव बेचबिखन भनौँ अहिले त चेलीबेटी बेचबिखनलाई अझै पनि निर्मूलीकरण गर्नलाई हामी लागि नै परिरहेको छौँ भन्दामा त हामी भनेको मतलब माइती नेपाल होइन, लागि नै परिरहेको छौँ र अझै पनि यसलाई निर्मूलीकरण गर्न सकिरहेको छैन। यो एउटा व्यक्तिगत एउटा संस्थाले मात्रै गर्दा हुने काम पनि होइन रहेछ होइन। यसमा चाहिँ समूहगत र धेरै भनौँ न युनाइट हुनुपर्ने अवस्था चाहिँ रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको छु होइन। र तपाईँको क्वेसनमा चाहिँ अब यो जुन मानव बेचबिखन भन्नाले केलाई बुझिन्छ भन्दाखेरि हामीसँग मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 आइसकेको छ।
हजुर।
योभन्दा अगाडि चाहिँ हाम्रो मूलिक ऐन जिउ मास्ने बेचेको महल थियो होइन, जिउ मास्ने बेच्ने कार्य नियन्त्रण ऐन 2043 थियो। अनि यसलाई चाहिँ विस्थापित अब भनौँ जिउ मास्ने बेच्ने कार्य नियन्त्रण ऐन 2043लाई विस्थापित गरेर चाहिँ हामीसँग अहिले यो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 हाम्रो सामु छ। यसको प्रस्तावना नै के भनेको छ भन्दाखेरि अब यो मानव बेचबिखन तथा ओसार पसार गर्ने कार्यलाई नियन्त्रण गर्न र त्यस्तो कार्यबाट पीडित व्यक्तिहरूको संरक्षण तथा पुनर्स्थापन गर्नको लागि चाहिँ जुन यो ऐन चाहिँ व्यवस्था भएको छ र यसले चाहिँ बेचबिखन यो नै हो भनेर चाहिँ परिभाषा चाहिँ गरेको छैन। के के कार्य गरेमा चाहिँ बेचबिखन हुन्छ र के के काम गरेमा चाहिँ गर्न हुन्छ अथवा हुँदैन भन्ने भनेको छ। जस्तो यसको कसुर र अनुसन्धान सम्बन्धी जुन व्यवस्था छ हाम्रो चाहिँ यो परिच्छेद 2 मा, यसले के भन्छ भन्दाखेरि यसको दफा 3 के भन्छ भन्दाखेरि मानव बेचबिखन ओसार पसार गर्न नहुने भन्ने कुरा भनेको छ, जसमा चाहिँ कसैले पनि मानव बेचबिखन र ओसार पसार गर्न गराउन हुँदैन भनेर चाहिँ यसले व्याख्या गरेको छ होइन।
हजुर
त्यो सँगसँगै अर्को चाहिँ 2ले के भन्छ भन्दाखेरि चाहिँ नि मानव बेचबिखन र ओसार पसार गरेको मानिने भनेर चाहिँ यसले चाहिँ डिफाइन गरेको छ। जस्तै कसैले कुनै पनि उद्देश्यले मानिस किन्ने वा बेच्ने भनेर चाहिँ एउटा, अर्को चाहिँ कुनै प्रकारको फाइदा लिई वा नलिई वेश्यावृत्तिमा लगाउने भनेको छ। त्यस्तै गरेर कुनै प्रकारको फाइदा त्यो सँगसँगै प्रचलित कानुन बमोजिम बाहेक मानिसको अङ्ग झिक्ने भन्ने कुरा गरेको छ र अर्को चाहिँ नि वेश्यागमन गर्ने भन्ने कुरालाई चाहिँ समेटेको हामीले पाएको छौँ।
हजुर। जस्तो मानव बेचबिखन गर्नु हुँदैन भनेर त्यसलाई यसरी व्याख्या गरेछ भनेर भनिरहँदाखेरि अब बेचबिखन भयो होइन, कस्तो अवस्थालाई बेचबिखन भनेर भनिन्छ त भनेर भन्दा यो उद्देश्यभित्र परेन भनेर पनि भनिन्छ होला, अथवा यो वैदेशिक रोजगारीका लागि पछिल्लो समयमा जाँदाखेरि हुने शोषणलाई पनि यसले जनाउन सक्छ कि सक्दैन?
हजुर, यो अहिले जल्दो बल्दो समस्याको रूपमा त वैदेशिक रोजगार मानव बेचबिखन एक अर्कामा चाहिँ भनौँ न इन्टर रिलेटेड भएर आइरहेको समस्या हो। तर वैदेशिक रोजगार ऐनलाई सम्बोधन गर्नलाई त्यसलाई छुट्टै ऐनै छ, वैदेशिक रोजगार ऐन 2064 हाम्रो सामु छ। र अहिले योभन्दा अगाडि जुन चेलीबेटी बेचबिखन हामी जुन कुरा उठाइरहेको थियो नि, अब त हामीले मानव बेचबिखन भनेर उठाउनु किन हामीसँग ऐनै मानव बेचबिखन आइसकेको छ होइन। र वैदेशिक रोजगार ऐन एकातिर
अथवा चेलीबेटी मात्र बेचबिखन हुँदैनन्, अरू पनि बेचबिखनमा पर्न सक्छन्, उनीहरू पनि जोखिममा छन् है भन्ने कुराको अवधारणा यसमा समेटिएको छ होइन?
एकदमै एकदमै छ एकदमै, किनभने चेलीबेटी बाहेक किनभने मानव भन्ने बित्तिकै त अब यसमा महिला पनि पुरुष पनि दुवै पर्ने भयो नि। तर पुरुष कुन सेन्समा भन्दा उनीहरूको चाहिँ श्रम शोषणको कुराहरूमा चाहिँ जोडिएर आउने कुरा भयो।
हजुर, भनेपछि श्रम शोषणको कुरामा जोडेर आउँदाखेरि चाहिँ यदि जुन कामको लागि भनेर लगिएको हो त्यो काम भएन, उनीहरूमाथि शोषण भयो भनेदेखि पनि ट्राफिकिङमा पर्ने भयो।
हजुर, त्यो श्रम शोषण भन्ने बित्तिकै कतिपय महिलाहरूले चाहिँ उनीहरू झुक्काएर लाने जुन कामहरू हुन्छ नि होइन, एउटा कामको भनेर लान्छ अर्को काममा लगाउँछ र त्यहाँ गइसकेपछि उनीहरू जब उनीहरू चाहिँ शोषणमा पर्छन्, विभिन्न प्रकारको शोषण, त्यहाँ श्रम शोषण पनि हुनसक्छ, यौन शोषण पनि हुनसक्छ, जस्तोसुकै शोषण पनि पर्न सक्छ नि। र उनीहरूले चाहिँ आफू शोषणमा पऱ्यो भन्ने कुरा कसैले पनि कुनै पनि महिलाले पहिला म बेचिन्छु भनेर त कसैले त जाँदैन नि, जानकारी दिएर त जाँदैन नि, होइन भने त जानकारी दिएर जाने हो भने त यस्तो घटना घट्ने नै थिएन होला भन्दाखेरि उनीहरूलाई जुन दलालले अपनाउने जुन प्रविधि छ नि, नयाँ र नौलो तरिका, त्यो अनुसार उनीहरू फकेर झुकेर जाने त हो नि।
तर उमाजी, अब कतिपय अवस्थामा त रोजगारीको लागि नै जान्छु भनेर नै पनि आफैले नै पनि जानुभएको हुन्छ उहाँहरू, होइन?
हजुर, गएको छ, एकदमै छ,
अब त्यस्तो अवस्थामा चाहिँ उहाँ गएर मलाई यस्तो भयो भनेर भनेदेखि चाहिँ उहाँहरूले उजुरी गर्न चाहिँ सक्नुहुने भयो।
एकदमै सक्नुहुन्छ उहाँले, तर त्यो कुरा उनीहरूले खुलेर आउनु पर्यो।
तर त्यसको लागि चाहिँ अब उहाँहरूले प्रमाण चाहिँ के के राख्नु पर्छ? अब शोषण भयो भनेर भन्नका लागि त होइन, अथवा मलाई जुन कामको लागि भनेर लगिएको थियो तर त्यो काम दिएन र यस्तो गलत काम लगाइयो भनेर भन्नका लागि चाहिँ उहाँ नै पर्याप्त हो अथवा अरू केही प्रमाणहरू खोज्नुपर्ने हुन्छ?
हजुर, यो मानव बेच्ने ऐनमा त सबभन्दा मेन प्रमाण भनेको पीडित स्वयं आफै नै हो होइन। त्यो बाहेक थप डकुमेन्टहरूले पनि बोल्ने कुराहरू आउँछ र सँगसँगै ऊ चाहिँ त्यो ठाउँमा म चाहिँ गएँ, मलाई एउटा कामको लागि भनेर लगियो, तर म त्यहाँ शोषणमा परेँ र मलाई यस्तो यस्तो खालको हिंसा भयो भन्ने कुरा उसले आएर भन्न सक्नु पर्यो, खुल्न सक्नु पर्यो, ताकि ती नै गएर पनि उसले जान्नुभन्दा अगाडि हामीले प्री डिपार्चरको ट्रेनको कुरा जुन गर्छौँ नि त्यही नै हो, उनीहरूलाई चाहिँ अवार्ड हुनु पर्यो सबैभन्दा ठुलो कुरा होइन। अवार्ड भइसकेपछि आफू शोषणमा पऱ्यो, के के कुरामा शोषणमा परिन्छ र त्यो यो भयो भने चाहिँ कहाँ जाने भन्ने, कसमा उजुर गर्ने भन्ने कुरा जाँदा, जस्तो विदेशमा भए कसलाई गर्ने भन्दाखेरि त हाम्रो सम्बन्धित देशको दूतावास छ नि त, त्यहाँ गएर गर्न सक्नु पर्यो नि। कतिपय जाने दिदीबहिनीहरूलाई आफ्नो दूतावासको नम्बरै थाहा हुँदैन होइन, दूतावास कहाँ छ भन्ने पनि थाहा हुँदैन, त्यसले गर्दाखेरि नै तालिम प्राप्त भएर जानुपर्छ भन्ने कारण पनि त्यो हो।
हजुर, जस्तो दण्ड सजायको कुरा गर्दाखेरि चाहिँ अब कसरी कस्तो व्यवस्था गरिएको छ यसमा चाहिँ?
हजुर, यो कानुनमा दण्ड सजायको विषय कुरा गर्दा त धेरै छ, जस्तो हामीसँग भनियो भने उनीहरूको चाहिँ सजाय अनुसारको कुरा भयो होइन। हाम्रो यो दण्ड सजाय तथा क्षतिपूर्ति सम्बन्धी जुन व्यवस्था छ हाम्रो कानुनमा,
हजुर।
त्यसले चाहिँ के भन्छ भन्दाखेरि अब यो कसुर बमोजिम चाहिँ नि व्यक्तिलाई चाहिँ अब विभिन्न भिन्दा भिन्दै प्रकारको सजाय हुन्छ होइन। अब मानिस किन्ने वा बेच्नेलाई चाहिँ 20 वर्ष कैद भन्छ र यसलाई 2 लाख रुपियाँसम्म जरिवाना भन्ने कानुनले नै तोकेको छ। अनि त्यसमा त्यो सँगसँगै अर्को चाहिँ अब एउटा के छ, कुनै प्रकारको फाइदा लियो वा नलिई, फाइदा हुन पनि सक्छ नहुन पनि सक्छ, लिई वा नलिई चाहिँ वेश्यावृत्तिमा जुन लगाउने भनौँ न, लगाउने चाहिँ कसुरको मात्रा अनुसार भन्छ, उसको चाहिँ कसुरको मात्रा हेरेर चाहिँ नि 10 वर्षदेखि 15 वर्षसम्म कैद र त्यसपछि 50,000 रुपियाँदेखि चाहिँ 1 लाख रुपियाँसम्म चाहिँ जरिवाना हुने व्यवस्था छ। त्यो सँगसँगै प्रचलित कानुन बमोजिम बाहेक मानिसको कुनै पनि अङ्ग झिक्ने भन्छ नि। अब प्रचलित कानुन बमोजिम बाहेक भन्ने बित्तिकै हाम्रो कानुनले के भन्छ भन्दाखेरि कुनै पनि व्यक्तिलाई त अब जुन हाम्रो मृगौला सम्बन्धीको कुराहरू हेर्ने हो भने कानुनले त दिन मिल्ने भनेको छ नि, त्यो बाहेक चाहिँ नि त्यस्तो अङ्ग झिक्नेलाई चाहिँ नि भनौँ न 10 वर्षदेखिको अङ्ग 10 वर्षसम्म चाहिँ कैद छ र 2 लाख रुपियाँदेखि चाहिँ 5 लाख रुपियाँसम्म जरिवाना हुने चाहिँ व्यवस्था गरेको छ।
जस्तो तपाईँले भनिरहँदाखेरि वेश्यावृत्तिमा लगाउनेलाई चाहिँ 10 देखि 15 वर्ष होइन, झन् यहाँ त झन् जघन्य अपराध गरिरहेको छ, तर सजायको हिसाबले हेर्दाखेरि त कम भयो।
एकदमै हजुर, एकदमै हो।
फेरि जन्मकैद भनेर पनि भनिएको छ, भनेपछि कस्तो अवस्थामा छ?
जन्म कैद त भनेको छैन, 20 वर्षको कैद हो।
20 वर्षको कैद भनौँ न, अथवा त्यो भन्दाखेरि 20 वर्षको कैद चाहिँ कस्तो अवस्थामा हुनसक्छ, कसरी परिभाषित गर्ने त अब यहाँ यसमा?
यस 20 वर्षको कैद चाहिँ किन्ने वा बेच्ने भनेपछि जब मान्छे चाहिँ किनिसक्यो, किनबेच भइसक्यो होइन, बेचिसक्यो भनेपछि चाहिँ उसलाई 20 वर्ष
वेश्यावृत्तिमा लगाउने पनि त किनेर बेच्नेको त त्यहाँ हुनसक्छ,
यस्तो हुन्छ। किन्ने बेच्ने भन्ने बित्तिकै त नेपालभित्र भन्दा नेपाल बाहिरलाई चाहिँ यसले बढी फोकस गर्ने, नेपालदेखिको अर्को देशलाई अर्को भने यो ओसारेर लगिसकेपछि बोर्डर कटेर लगिसक्यो भने एकछिन साधारण भाषामा बुझ्दाखेरि चाहिँ बेचिसकेको अवस्था भन्छ। बेचिसकेको अवस्था नेपालभित्र त बेचिसकेको अवस्थामा त
तर नेपालभित्र पनि बेच्न सक्छ कि सक्दैन भन्ने, अथवा यसले चाहिँ त्यो परिकल्पना गरे छैन रहेछ भन्ने हो अनुमान यहाँको?
होइन, नेपालभित्रको चाहिँ ओसार पसारसँग रिलेटेड भएर एक ठाउँबाट अर्को ठाउँमा लाने कुरा भयो। जस्तो भनौँ एउटा जिल्लाबाट अर्को जिल्लामा ल्याउने, जस्तो गाउँबाट चाहिँ काठमाडौँसम्म ल्याउने कुरा भयो, त्यो के भित्र पर्यो, ओसार पसारभित्र पर्यो। तर किनबेच भन्ने बित्तिकै एउटा देशबाट कहाँ लगायो, अर्को देशमा पुर्यायो, त्यसमा चाहिँ डिपेन्ड गर्छ यो कुरा।
भनेपछि तपाईँले यहाँ चाहिँ जस्तो 20 वर्षको कैद र 2 लाख जरिवानाको कुरा गर्दाखेरि चाहिँ एक देशबाट अर्को देशमा चाहिँ लैजाने होइन, अथवा एक ठाउँ भन्दा पनि एक देशबाट अर्को देशमा लैजाने भयो होइन, यसको लागि चाहिँ यो सजाय हुनसक्छ।
हजुर, एक ठाउँ हजुर, र एक देशबाट अर्को देशमा चाहिँ हजुर हजुर
र त्यसमा चाहिँ यदि जुन कामको लागि भनेर जुन प्रयोजनको भन्ने लागि लगियो र त्यो हुन सकेन भनेदेखि चाहिँ मानव बेचबिखन नियन्त्रण ऐन अन्तर्गत चाहिँ मुद्दा चल्न सक्छ भनेर भन्नुभयो होइन।
हजुर आकर्षण हुने भयो, मानव बेचबिखन नियन्त्रण ऐन चाहिँ आकर्षण हुने भयो त्यसमा चाहिँ नि।
अब यदि स्वदेशमै पनि जस्तो अब काम लगाइदिन्छु भनेर ल्याउने र त्यो काम भएन, उसलाई गलत काममा प्रयोग गरियो भनेदेखि त्यो चाहिँ वेश्यावृत्तिमा लगाइयो अथवा त्यस्तो खालको काममा लगाइयो भने चाहिँ 10 देखि 15 वर्षसम्म सजाय।
हजुर लगायो अब बेसी अब 15 वर्षसम्म हजुर।
10 देखि 15 वर्ष सजाय हुने व्यवस्था चाहिँ हाम्रो कानुनले गरेको छ।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा हामीले यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज हामीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन अन्तर्गत रहेर कुराकानी गरिरहेका छौँ। कस्तो अवस्थामा मानव बेचबिखन हुन सक्छ र बेचबिखन भयो भने सजाय सम्बन्धी, दण्ड सजाय सम्बन्धी व्यवस्था कस्तो छ भन्ने विषयमा अघि हामीले कुराकानी गऱ्यौँ। अधिवक्ता उमा तामाङज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। पुनः म स्वागत गर्न चाहन्छु उमा तामाङज्यू।
हजुर
र यहाँहरूका प्रश्नलाई पनि अब हामी समेट्नेछौँ। 55 41 906 मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। हजुर, जस्तो उमाजी, के कुरा भनेदेखि जस्तो पहिला चाहिँ वैदेशिक रोजगारीको कुरा गर्दाखेरि मानव बेचबिखन वैदेशिक रोजगारीसँग जोडिँदैन थियो अथवा हुँदैन भन्ने परिकल्पना थियो होइन।
हजुर
माइती नेपालले पटक पटक यो रोजगारीको नाममा लिएर गएर बेचबिखन भएको छ भन्ने कुरा एकदमै घचघचाउँदै पनि आइराख्यो होइन।
एकदम हजुर,
अन्तत हो रहेछ भनेर भन्ने कुरा पनि थाहा भयो।
त्यही त।
त्यस्तै गरी अब जस्तो यहाँहरूले काम गरिरहँदाखेरि यसको अहिलेको स्वरूप चाहिँ कस्तो छ यो बेचबिखनको?
यो मानव बेचबिखनको स्वरूप चाहिँ अहिले परिवर्तन हामीले देखेको अनुसार चाहिँ अब परिवर्तन हुँदै गएको छ होइन। अब डेस्टिनेसनहरू पनि चेन्ज हुँदै गएको छ, यसको आफ्नो स्वरूप पनि परिवर्तन हुँदै गएको छ। जस्तो मानव बेचबिखनलाई अहिले हेर्ने हो भने विभिन्न बहानामा उनीहरूलाई रोजगारी दिने बहानामा चाहिँ उनीहरूलाई विभिन्न देशमा जहाँ चाहिँ नामै नसुनेको देशमा पनि पुर्याउने काम भइरहेछ। रिसेन्टली हामीले जानकारी पाएको अनुसारको भनौँ भने पलाउको केस भयो, श्रीलङ्का भाया श्रीलङ्काबाट जाने कुराहरू भयो। जस्तो दिल्ली हुँदै दिल्लीमा कडै कडाउ गर्न थालिसकेपछि माइती नेपालले पहल गरेर होइन दिल्लीको एयरपोर्टमा कडै कडाउ हुन थालिसकेपछि
जस्तो उहाँहरू जाँदाखेरि यहीँबाट सिधै टिकट लिएर प्लेन चढेर जानुहुन्छ अथवा कसरी पुग्नुहुन्छ उहाँहरू त्यहाँ पुग्दाखेरि?
अब
रोजगारीको लागि भनेर जाँदाखेरि त डकुमेन्ट चेन्ज गरिन्छ होला होइन, त्यस्तो अवस्थामा पनि उहाँहरू कसरी उम्किन सक्नुभएको हुन्छ तब?
हजुर यो उम्किनेको कुरा गर्नुभन्दा पनि रिसेन्टली हामीले हेरेको एक दुईवटा केसहरू थियो अब होइन, धेरै नै छ तर एकदमै हाइलाइटमा आएको कुरा गर्दाखेरि दिल्लीबाट फर्काएको 27जना बहिनीहरूको कुरा गरौँ, श्रीलङ्कामा अलपत्र परेका 90जना महिला बहिनीहरूको कुरा गरौँ होइन।
हजुर।
त्यो कुरा गर्ने हो भने कतिपय महिला दिदीबहिनीहरूको आफ्नो साथमा पासपोर्टै छैन उनीहरूको साथमा, जबकि एमआरपी लागू भइसकेपछि त यसमा त अब यो हुँदैन, अब यसमा चाहिँ झुटो केही पनि हुँदैन, रियल डकुमेन्ट जान पाउँछन् जुन कुरा थियो नि हामीमा त्यो पनि लागू भएन। किन भन्दाखेरि श्रीलङ्काबाट फर्काएको जुन अलपत्र परेका 90जना महिलाहरूमा चाहिँ नेपाल उनीहरूलाई त विभिन्न देशमा सुरुमा त उनीहरूलाई जाने भन्दा जान त खाडी राष्ट्रै हो, लगायत विभिन्न अफ्रिकन कन्ट्रिजमा जाने उनीहरूको चाहिँ त्यो योजना रहेछ होइन, दलालले पठाउने योजना रहेछ।
उहाँहरूलाई कहाँ भनेर लगिएको थियो?
तर जब उहाँ श्रीलङ्कामा अलपत्र परेको भन्ने जानकारी पाइसकेपछि
भनेपछि उहाँहरू त्यहाँसम्म पुग्दाखेरि पासपोर्ट नलिकन पुग्नु भएको थियो।
कतिपयजनाको चाहिँ पासपोर्ट थियो तर आफ्नो होइन, अर्काको नाउँको पासपोर्ट। जस्तो मेरो पासपोर्टमा तपाईँ ट्राभल गर्दै हुनुहुन्छ पछि अब यस्तो मेरो पासपोर्टमा तपाईँ ट्राभल गर्दै हुनुहुन्छ, तपाईँ र मेरो फेस मिल्छ नि त होइन, त्यसरी ट्राभल गराएको पनि हामीले पायौँ।
भनेपछि यो रिसेन्टली कुरा गर्दाखेरि पनि तपाईँले एमआरपी लागू भइसकेपछि पनि को अवस्था पनि यस्तो छ।
त्यो कुरा कतिसम्म हामीले थाहा पायौँ भन्दाखेरि इन्डियाबाट त्यो ऊ ट्राभल गरेर श्रीलङ्का गयो, श्रीलङ्काबाट ट्राभल गरेर त्यो श्रीलङ्काको देशमा छिरिसकेपछि त्यसपछि ऊ अलपत्र पऱ्यो, उसलाई रेस्क्यु गरेर नेपाल ल्याउँदासम्म पनि नेपाल ल्याइसकेपछि उसले वास्तविक नाम के हो सोध्ने क्रममा चाहिँ हामीले थाहा पायौँ त्यो कुरा। भन्दाखेरि एमआरपी पासपोर्ट जुनको फिगर मिल्छ, अनुहार मिल्छ, त्यो चाहिँ उसलाई प्रयोग गर्न दिएको रहेछ। अनि कसरी पायो त यो भन्दाखेरि उसले चाहिँ यो पासपोर्ट चाहिँ यसरी छ कि त्यहाँ इन्डियामा त बोराको बोरा पासपोर्ट हुन्छ अरे होइन, त्यो उनीहरूलाई छानेर दिन्छ भनेर उनीहरूले त्योसम्म कुरा गर्यो भनेपछि अब हामी कतिको कहाँ छौँ भन्ने कुरा त्यो पनि एउटा छ। र नेपाल सरकार यति गहिरो रूपमा लागि परेको छ योमा, नेपाल सरकार विशेष गरेर प्रहरीहरू होइन उनीहरूबाट चाहिँ अनुसन्धान भइरहेछ। श्रीलङ्काबाट फर्काउन पनि नेपाल सरकारको सक्रिय सहयोग नै थियो। यो कुरालाई अब सरकारले चासोको विषयको रूपमा पनि हेरेको थियो होइन, लिएर चाहिँ निकै नै पहल पनि भएको नभएको पनि होइन र केसहरू पनि अगाडि बढाएको। अन्तिममा चाहिँ अब पीडित को रहेछ भन्दा त्यही बहिनीहरू नै परे, जबकि उसको त्यो फल्स पासमा उसलाई इमिग्रेसनबाट केस पनि चलाइएको थियो होइन। भन्दाखेरि यति धेरै समस्याहरू छ अहिले हाम्रोमा भनौँ न, के को हो भन्दा किन यस भन्दा ल्याक अफ अवेरनेस पनि यसमा छ कि हाम्रै दिदीबहिनीहरू पनि अवेर भएको छैनन् कि वास्तवमा भन्यो भने आफ्नो पासपोर्ट र अर्काको पासपोर्ट ट्राभल गर्दा के हुन्छ भन्ने कुरा उनीहरूलाई त्यो पनि त जानकारी हुनु पऱ्यो नि होइन। र जाने भन्दैमा त्यो अन्धाधुन्द आँखा चिम्लेर जाने कुरा त आउँदैन नि। भोलि हिंसामा पर्ने मेन कारण के रहेछ भन्दा त्यो पनि हो नि त। भोलि म समस्यामा परेँ एकदमै
एकदमै ट्राफिकिङको कारण पनि त्यही नै हो तपाईँले भनेको जस्तो होइन। तर अब जानकारी छैन होइन, त्यही नभएर नै उहाँहरू त्यसरी फस्नुभयो होइन। जो अलिकति थाहा भएको मान्छे तबहरू हुन्छ।
अब कति थाहा पाएर पनि हुनसक्छ, कति थाहा नपाएर पनि हुनसक्छ। अब त्यो पढ लेखेको महिलाहरू भन्दा थाहा पाएर पनि उनीहरू जानी जानी गएको पनि हुनसक्छ नि त होइन। उनीहरू पनि त त्यति नै भागीदार छ नि अरूलाई दोष लाउनु भन्दा त होइन।
हजुर,
हाम्रो देशको कानुनलाई भनौँ सरकारलाई भन्दा पनि उनीहरू पनि त भागीदार हो
अथवा त्यहाँ गएपछि मैले राम्रो पैसा पाउँछु, राम्रो काम पाउँछु भन्ने सपना देखेर त्यसरी जानु भएको छ होइन।
एकदम हो। प्रलोभनमा परेर, दलालहरूको झुक्यानमा परेर, प्रलोभनमा परेर पनि उनीहरू फसिरहेको हुन्छ नि त,
तर उहाँहरूले अनुमानै गर्न सक्नु भएको छैन कि त्यहाँसम्म पुग्दासम्म मेरो हालत कस्तो हुन्छ भनेर होइन।
के हुन्छ भनेर। एकदम
अब लैजान्छ गएको छन् भनेर मात्रै उहाँहरू त्यसरी हिँड्नुभयो तपाईँले भनिरहँदाखेरि होइन, प्रायः जसोको त्यस्तो देखियो।
अनि भएन। हो एकदम। अब कतिजनाको भन्नुहोस् न, हामीले एक्जाम्पल 13 वर्षको बहिनीलाई उमेर बढाएर उसको चाहिँ 20 वर्ष बनाएर डकुमेन्ट बनाएको पनि हामीले पायौँ होइन। र 13 वर्षको बहिनीलाई उसलाई ट्रेनिङ, अब एकछिनलाई मान्यो सिन्धुपाल्चोकबाट काठमाडौँ आयो, सिन्धुपाल्चोक काठमाडौँ आएको भोलिपल्ट उड्यो भने चाहिँ उसले कति दिनको ट्रेनिङ लियो त? तपाईँ हामीले अनुमान गरौँ न, उसले ट्रेनिङ पाए कि पाएन, त्यो देशको भाषा सम्बन्धी ज्ञान उसलाई भयो कि भएन भनेपछि भोलि गएर हिंसामा पनि को त भन्दा त ऊ हो नि त। अन्त म विदेशमा जाँदैछु भने म किन अवेर नहुने त? भोलि त्यो ठाउँमा गएर म समस्यामा पर्छु भन्ने कुरा त ऊ त अवेर हुनु पऱ्यो नि। ताकि यदि छैन भनेदेखि कहाँ गएर सम्पर्क गर्नुपर्छ, कोसँग सम्पर्क गर्ने हो, कसरी गर्ने भयो, नर्मल जानकारी त राख्नु पऱ्यो नि हामीले पनि, हामी आफै पनि त अवेर हुनु पऱ्यो नि त।
अवश्य पनि त्यसै त सँगसँगै अब आफै पनि अवेर हुनुपर्छ होइन, आफै थाहा पाइ पाइ पनि कतिपय अवस्थामा जानुपर्छ भने उहाँहरू पनि दोषीको भागीदार हुनुहुन्छ भनेर होइन।
हजुर मेरो विचारमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ। किन हुनु पऱ्यो नि उनीहरू पनि, जति चाहिँ सरकारलाई गाली गर्छ, जति चाहिँ विभिन्न काम गर्छ संस्थालाई गाली गर्छ, के हेरिरहेछ भन्नुभन्दा पनि आफूले नि के गरिरहेछ भन्ने कुरामा त अलिकति जिम्मेवार त हुनु पऱ्यो नि। त्यो सँगसँगै उसको परिवार पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ मलाई चाहिँ, मेरो भन्नेमा चाहिँ होइन। किनभने भोलि गएर दुःख पाउँदा त्यही परिवारको व्यक्ति हो नि त होइन, परिवार पनि जिम्मेवार हुनु पऱ्यो नि।
अवश्य पनि, तर अब थाहा नभएर नै जानुहुन्छ होला भन्ने अनुमान चाहिँ हाम्रो होइन, किनभने थाहा पाएर त कोही पनि दुःखको लागि जाँदैन होला होइन, म बेचबिखनमा हुँदैछु भन्ने थाहा पाइसकेपछि त जाँदैन होला।
त जाँदैन।
तर अब थाहा नहुनु होइन, सबैभन्दा चाहिँ सचेत नहुनु होइन,
एकदमै। त्योभन्दा पनि गलत डकुमेन्टको प्रयोग गर्दा के हुन्छ भन्ने कुरा पनि चाहिँ जानकारी लिन सक्नु पर्यो हामीले।
एकदमै एकदमै। अब त्यो कुराको अब म यदि साँच्चै रोजगारीको लागि बाहिर जाने मेरो मनसाय छ भनेदेखि आफूले त्यस विषयमा चाहिँ बुझ्नु नै पर्यो, जान्नु नै पर्यो सबैभन्दा चाहिँ होइन।
एकदमै एकदमै एकदमै
पढेको होस् अथवा नपढेको होस्, जे होस् तपाईँले त्यति कुरा त बुझ्न सक्नुहुन्छ नि।
बुझ्नु पर्यो।
जब म जान्छु र त्यहाँ गएर काम गर्छु भन्ने तपाईँ मेन्टल्ली रेडी हुनुहुन्छ भनेदेखि त्यो चाहिँ चाहना त्यो बुझ्नका लागि चाहिँ तयार हुनुहोस्।
चाहना भइसकेपछि एकदमै आफ्नो चाहना छ भने आफू कुन देश जाँदैछु त्यो देशको भाषा अनिवार्य सिक्न पर्यो, त्यो देशको कानुन अनिवार्य जान्नु पर्यो र जानुभन्दा अगाडि त्यो देशमा कुन कामको लागि जाने त्यो सम्बन्धित तालिम चाहिँ नि लिएर एक्सपर्ट भएर जाँदा चाहिँ उहाँले त्यो हिंसाबाट बच्ने चाहिँ सम्भावना चाहिँ धेरै न्यून हुन्छ।
अवश्य पनि यो अब हामीले कुरा गर्दाखेरि वैदेशिक रोजगारी र ट्राफिकिङसँग जोडेर कुरा गर्दाखेरि कुरा गरिरहेका छौँ भनेदेखि अब स्वदेशमै पनि भनौँ एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि त त्यो ठाउँ कस्तो छ, म कहाँ जाने, कहाँ बस्ने, मेरा लागि के काम भनेर लिएर जाँदैछ, त्यो विषयमा पनि तपाईँहरू चाहिँ हिँड्दाखेरि नै सचेत हुनुभयो भनेदेखि चाहिँ यस्ता दुर्घटनाहरू हुन सक्दैनन् कि भन्ने मात्रै कुरा हो।
हजुर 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 दुर्घटनामा बच्न सकिन्छ।
हजुर, रविजीले अघि मलाई इसारा गर्दा हुनुहुन्थ्यो कोही हुनुहुन्छ भनेर, तर अब हामी कुराकानीलाई नै निरन्तरता दियौँ। जस्तो अब यसमा चाहिँ वैदेशिक रोजगारीको लागि भनेर उहाँहरू जानुभयो, तपाईँले भनेको जस्तो गलत पासपोर्ट देखियो होइन, एउटाको नामबाट अर्को मान्छे गयो, प्रयोग गरिरहेको देखियो।
हजुर अर्कोले प्रयोग गरिरहेको। हजुर
अब त्यस्तो अवस्थामा त ल यो उनीहरूलाई चाहिँ प्रयोग गरियो, गलत प्रयोजनको लागि लगिएको रहेछ भनेर भन्ने कुरा थाहा हुन्छ।
ल
तर कतिपय अवस्थामा कामदारहरू जाँदाखेरि चाहिँ आफ्नै पासपोर्ट लिएर जानुहुन्छ, रोजगारीकै लागि भनेर जानुहुन्छ, तर त्यहाँ गएर फेरि समस्या पर्छ होइन, अथवा जुन कामको लागि भनेर लगिन्छ त्यो काम नदिएर उहाँहरूलाई गलत काम लगाइएको पनि भेटिएको छ होइन।
एकदमै हो एकदम एकदमै।
कतिपय महिला दिदीबहिनीहरू त्यस्तो भएर रेस्क्यु हुनुभएको अवस्था पनि छ। भनेपछि उहाँलाई चाहिँ ट्राफिकिङमा राख्दा कसरी राख्ने त, के सलाउने त?
तपाईँलाई म उदाहरण दिएँ, हामीसँग भएको उदाहरण दियो। एकजना महिला जुन चाहिँ अब पहिला चाहिँ उहाँ मलेसिया गएर आउनुभएको, मलेसिया गएर आइसकेपछि फेरि अब उहाँले चाहिँ अब भनौँ न कमाउन मन लाग्यो, बस्न मन लाग्यो, समस्या त्यही त हो नि, परिवारमा समस्या हुन्छ, महिलामा दायित्व बढी हुन्छ होइन, त्यसले गर्दा उहाँ फेरि जान चाहनुभयो र उहाँलाई कुवेत पठाइयो एजेन्ट मार्फत। त्यसमा 3 जना संलग्न एजेन्टहरू हुनुहुन्छ, एजेन्ट मार्फत कुवेत पठाइयो। कुवेत गइसकेपछि उहाँलाई कुवेतबाट पनि साउदी पठायो, तर साउदी उहाँ आफै इच्छाले गएको न, उहाँ ट्राफिक भएर जानुभएको साउदी। त्यो कुवेत पुगेको कुवेतको मालिकले उसलाई त्यहाँबाट बेचेर साउदी पुर्यायो र उसको पासपोर्ट चाहिँ नि कुवेतमै राखियो होइन, जुन उसको त आफ्नो आइडेन्टिटी हो नि, त्यो त कुवेतको घर मालिकले लिएर राख्यो भने चाहिँ उसलाई साउदी कसरी उसलाई त्यहाँबाट पनि बेचियो भने उसले भन्छ कि म त्यहाँबाट पनि फेरि बेचिएँ भन्छ उसले। त्यो देश उसले नेपाली होइन, त्यहाँको कुवेती नागरिकले बेच्यो उसलाई साउदीमा पुर्याएर। साउदीमा पुगेपछि ऊ के भयो, त्यहाँ गए नागरिक भएर बस्नु पर्यो इलिगल, जबकि उसको आइडेन्टिटी नै छैन होइन। ऊ त्यहाँ कसरी उसलाई त्यहाँबाट नेपालसम्म ल्याउनलाई यति गाह्रो भयो, यति गाह्रो भयो, यति पहल गर्नु पऱ्यो हामीले, लगभग 3 वर्ष लाग्यो। अन्टिल एन्ड अनलेस अस्ति भर्खर मात्रै उहाँ यो कार्तिक मङ्सिरमा उहाँ आइपुग्नु भयो। अरुण कार्तिक मङ्सिर ठ्याक्कै एक्ज्याक्ट डेट मलाई याद भएन, मङ्सिरतिर उहाँ आइपुग्नु भएपछि उहाँले भन्नुभयो कि त्यसपछि त्यति बिचमा उहाँलाई पठाउने जुन एजेन्टहरू हुनुहुन्थ्यो एजेन्टहरूलाई सम्पर्क गरेर हामीले एजेन्टसँग निकै कुरा गर्न नि हामीले एकदम एक्सर्साइज धेरै गऱ्यौँ। र अब कस्तो खालको केस चलाउने भन्ने कुरा गर्दाखेरि उहाँले अब के भन्नु भइहाल्यो, म फर्केर आइहालेँ होइन, म सधैँ फर्केर आइहालेँ। त्यो भएको हुनाले मेरो नेपाली दाजुभाइले अब मलाई चाहिँ पठाएको यहाँसम्म हो, तर मलाई चाहिँ त्यो त्यहाँको नागरिकले विमानको मलाई त्यहाँ पठाएँ, उसलाई बेच्दाखेरि चाहिँ लगभग नेपाली 39 लाखमा बेचेको अरे। त्यो पैसा तिरेर जा भनेपछि उसलाई जान त जाने, तर उसको हातमा खोइ त पासपोर्ट आउने, खोइ त कसरी आउने भनेपछि अन्तिममा चाहिँ उसलाई विभिन्न प्रकारको पहल गरेर विभिन्न निकायसम्म यो कुरा नपुर्याएको होइन, हामीले पुर्यायो, धेरै ठाउँमा पुर्यायो यो कुरा र पहल पनि भएको हो होइन। अन्तिममा चाहिँ उसलाई त्यसपछि त्यही दलाल मार्फत के गर्यो, कति ल्याउने भए अब कसै कति दिनभित्र ल्याउने हो होइन भनेपछि अब चाहिँ ठिकै छ, यो मानव बेच्ने ऐन त जहिलेसुकै मुद्दा अगाडि बढाउँदैन, उसको हदम्याद भन्ने हुँदैन होइन भनेपछि अन्तिममा पहल गरेपछि ऊ आउन सफल भएर आएर उसले के भने केस गर्ने भए चाहिँ ल जाउँ न त अगाडि बढाउँ भन्दाखेरि उसले भइहाल्यो, म जस्तो त्यहीँ सकुलै आएँ होइन।
तर कतिजना त बेचिने पनि सक्नु भएको छ होला नि होइन?
एकदमै नै त्यस्तो त यति धेरै छन् कि अब त्यस्तो भएको कतिपय अवस्थामा उनीहरू आफै पनि गएको छन् होइन, सहमतिले जान्छन् पहिला र त्यहाँ गएर समस्यामा परिसकेपछि उनीहरू चाहिँ अब भनौँ विभिन्न एक्सपेक्टेसन पछि उनीहरू बेचबिखनभित्र पर्ने क्राइटेरियाभित्र कुरा गर्यो। तर कस्तो अवस्था ल्याक अफ एभिडेन्सको कुराहरू हुन्छ, कतिपय ड्युरेसन अब उनीहरू चाहिँ त्यहाँ बसेर फर्केर आउन नसक्ने कुराहरू हुन्छ, परिवारले चाहिँ भोलि मुद्दा गरिहाल्यो भने मेरो मान्छे नआउला कि भन्ने उनीहरूको डर हुन्छ। धेरै कुराहरूले गर्दाखेरि चाहिँ यो मुद्दा अगाडि बढाउन सकेको अवस्था चाहिँ छैन।
भनेपछि अहिलेसम्म चाहिँ तपाईँको आफ्नो अनुभवमा चाहिँ अप्ठ्यारो छ, हुँदाहुँदै पनि यसरी केस चलाउन सकिएको अवस्था छैन।
हजुर, एकदम अप्ठ्यारो छ, समस्यामा परेको छ होइन, समस्यामा परेकोलाई
भनेपछि अब एकजना समस्यामा पर्छ, ऊ उम्किन्छ, अब केस चल्यो होइन, भयो भने न अरूलाई पनि जानकारी हुन्छ होइन, तर उहाँहरू आउनुहुन्छ नभनिदिनुहोस् भन्नुहुन्छ होइन, हामी अगाडि नल्याइदिनुहोस् मेरो परिवारलाई थाहा हुन्छ भन्नुहुन्छ, अनि अरूलाई थाहा हुँदैन।
एकदम हो, यो कुरा अगाडि नल्याइदिनुहोस् भन्नुहुन्छ, मिडियामा नआइदिनुहोस् भन्नुहुन्छ। अनि जबसम्म मिडियामा यो कुरा आउँदैन त्यसपछि अवेर कसरी हुन्छ त मान्छेहरू?
एकदमै
यस्तो भए गरेर यो कुरा गर्छ, न्याय हामीले पाउँदैछौँ, हामीले पनि केस बढ्नुपर्छ है भन्ने कुरा जानकारी त हुनु पऱ्यो नि। उनीहरू पीडित स्वयं अगाडि बढ्न चाहँदैनन्, पीडित नचाहनेपछि हामीले जबरजस्ती अगाडि बढाउने कुरा त भएन। उनीहरूको निड्स के हो, उनीहरूको आवश्यकतालाई हेर्नु पऱ्यो हामीले होइन। मुद्दाको सङ्ख्या मात्र बढाएर त भएन होइन, मुद्दाको सङ्ख्या मात्र बढाएर त भएन नि त, उनीहरूको निड्सलाई हेर्नु पऱ्यो, उनीहरूको सुविधालाई हेर्नु पऱ्यो, उनीहरूको प्रोटेक्सनलाई हामीले हेर्नु पऱ्यो होइन।
एकदमै।
त्यसले गर्दाखेरि पनि कतिपय अवस्थामा पीडित आफै पनि अगाडि बढ्न नचाहेको कारणले गर्दाखेरि यो सम्बन्धी मुद्दामा चाहिँ धेरै अगाडि बढेको हामीले पाएको छैनौँ।
अवश्य पनि एकदमै जटिल छ, तर त्यससित सँगसँगै पीडितले के चाहन्छ भन्ने कुरामा चाहिँ पहिलो प्राथमिकता रहन्छ।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि पनि समस्या त्यहाँनिर छ। अब कतिपय अवस्थामा हो भन्ने थाहा हुँदाहुँदै पनि केस लड्न नसकिने अवस्था होइन।
हजुर पनि हजुर। अब कतिपय अवस्थामा तपाईँको आफ्नै मान्छे संलग्न भएको हुन्छ, भोलि त्यही परिवारमा उहाँ बस्नुपर्ने अवस्था आउँछ होइन।
एकदमै।
त्यस्तो कुराहरूले गर्दा पनि बाधाहरू त छ नि त, हामीले त्यो पनि हेर्नु पऱ्यो नि।
जस्तो अब यही मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐनलाई हेर्दाखेरि चाहिँ र तपाईँले काम गर्दाखेरि अब जस्तो जटिलताहरू छ होइन, तर यस्तो भइदियो भनेदेखि चाहिँ अझ सहज हुन्थ्यो कि कानुनी प्रावधानलाई हेर्ने हो भनेदेखि पनि लुपहोलहरू चाहिँ कता देख्नुहुन्छ?
हजुर, लुपहोलहरू त धेरै नै छ नि। अब हाम्रो ऐन जुन ऐन छ, वैदेशिक रोजगार ऐन र मानव बेचबिखन ऐन चाहिँ अब संशोधन हुन एकदमै जरुरी भएर पहल पनि भइरहेछ, नभएको कुरा होइन होइन। कतिपय विशेष गरेर अहिले जुन तपाईँले सुरुमा भन्नुभयो नि, जुन यो मानव बेचबिखनको स्वरूप जुन परिवर्तन भइरहेछ नि, परिवर्तन वैदेशिक रोजगार जुन वैदेशिक रोजगारीमा गएर जुन समस्याहरू पर्छ नि महिला दिदीबहिनीहरू चाहिँ बढीभन्दा बढी समस्यामा जुन अहिले जल्दो बल्दो समस्या नि यही छ नि, यस्तो समस्यालाई पनि भोलि चाहिँ यो कारणले गर्दा चाहिँ यो चाहिँ मानव बेचबिखनभित्र पर्छ है भनेर चाहिँ उनीहरूलाई चाहिँ हामीले चाहिँ जानकारी गराउन सक्नु पऱ्यो, अवेर गराउन सक्नु पऱ्यो, ताकि उनीहरूले भोलि गएर ए म बेचबिखन परेको रहेछु, मैले चाहिँ मुद्दा गर्नुपर्ने रहेछ, ताकि मैले गरेपछि न्याय पाउँदो रहेछु भन्ने कुरा चाहिँ उहाँहरू चाहिँ आफू कन्भिन्स हुन चाहिँ सक्नु पऱ्यो नि।
त्यो हुन नसक्नुको कारणले गर्दाखेरि पनि समस्या छ,
दिन प्रतिदिन जटिल बन्दै गइरहेको छ एकदमै।
अब बाहिर आउन सकेको छैन, जाने मान्छे रोकिएको छैन होइन, गएको गइछन्, समस्या छ।
छैन हजुर, रोकेको छैन, एकदमै छ।
अब कसैले आँट गर्नु पर्यो भन्ने हो।
अब आँट त गर्नु पर्यो नि, आँट हामीले सकेसम्म पीडितलाई चाहिँ अब तिमी चाहिँ यसरी गएको छौ होइन, यो कारणले तिमी यसरी हिंसामा परेको छौ, यो हिंसामा पछि तिमीले यसरी चाहिँ मुद्दा अगाडि बढाउनु पर्छ है भनेर चाहिँ उसलाई चाहिँ हामीले
अब त्यस्तो उहाँहरूले मुद्दा अगाडि बढाइसकेको अवस्थामा चाहिँ उहाँहरूलाई संरक्षण हुन सक्छ कि सक्दैन? सुरक्षाको कुरा गरौँ होइन, उहाँहरूलाई अब त्यसपछि कहिलेसम्म राख्ने अथवा पछि फेरि अब आफ्नै तपाईँले भन्नुभयो नि अघि आफ्नै घर परिवार छ, ल 6 महिना जति त संरक्षण गृहमा रहला, त्यसपछि फेरि त्यो आफ्नै घर परिवारको मान्छेसँग उहाँ जानु पर्यो भनेदेखि फेरि कसरी केस चलाउने?
सकिन्छ।
अब यस्तो अवस्थामा चाहिँ के हुन सक्छ, कस्तो व्यवस्था छ?
अब यसो संरक्षणको कुरा गर्ने हो भने त पीडित कतिसम्म बस्न चाहन्छ त्यसमा संरक्षणमा राख्न नसकिने सकिन्छ, तर इन्ट्रेस्ट उहाँमा हुनु पर्यो, उहाँको परिवारमा, परिवारले पनि सहयोग गर्नु पर्यो उहाँलाई।
अथवा म केस लड्दासम्म चाहिँ म संरक्षण गृहमा बस्छु, तर मैले न्याय चाहिँ चाहन्छु भन्यो भनेदेखि उहाँहरूका लागि न्याय बाटो छ।
हजुर, छ, बाटो प्रशस्त छ, मार्ग प्रशस्त छ। किन भन्दाखेरि संरक्षण गृहमा बसेर उसलाई पनि अझ म सुरक्षित छु, मुद्दा लड्ने अवस्था म सुरक्षित छैन भने उहाँले सुरक्षा माग गर्न सक्नुहुन्छ, आफ्नो सुरक्षाको समस्याको लागि सुरक्षा माग गर्न सक्नुहुन्छ। त्यो चाहिँ सुरक्षा दिने माग्नु पर्यो। मेन कुरा चाहिँ दायित्व त नेपाल सरकारको छ नि त होइन, र सुरक्षा नदिने दिन्छ। तर कस्तो भन्दाखेरि यति समय म यो व्यक्तिलाई चाहिँ कानुनी कारबाही दिलाएरै छाड्छु, मैले चाहिँ म न्याय लिएरै छाड्छु, म चाहिँ यसलाई अगाडि बढ्छु भने चाहिँ आँट चाहिँ र साहस हुनु पर्यो। र संरक्षण गृहमा नसकिने राख्न सकिने मजाले माइती नेपालले पनि कति बस्न चाहन्छ र उसलाई त्यो संरक्षण गृहमा बस्दाको कस्तो कस्तो सुविधा चाहिन्छ, उसलाई कुन कुन तालिम लिन चाहन्छ त्यो पनि प्रोभाइड गर्छ। र सँगसँगै भन्ने हो भने नेपाल सरकारको दीर्घकालीन सेवा सुविधा पनि छ, त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ उहाँले। नेपाल सरकारले खोलेको विभिन्न ऊ छ नि त संरक्षण गृहहरू छ, त्यो बाहेक माइती नेपालकै आफ्नो संरक्षण गृह छ होइन, र सँगसँगै अरू पनि सङ्घ संस्थाहरू छ नि त होइन संरक्षण गृहमा राख्नलाई त, तर उहाँले त्यसको चाहिँ सदुपयोग गर्न चाहिँ सक्नु पर्यो
हजुर हजुर। एकदमै उहाँहरूले चाहिँ अब आँट गर्नु पर्यो सबैभन्दा चाहिँ होइन।
एकदमै। हजुर।
त्यसपछि मैले भोलि कहाँ जाने, के गर्ने, कतिसम्म यो केस लड्ने होइन, कति यो उल्झनमा पर्ने भन्ने कुरा चाहिँ रहनु भएन।
जबकि यो केस भनेको नेपाल सरकार आफै वादी भएर अगाडि बढ्ने मुद्दा भनौँ न, मुद्दा भइसकेपछि उहाँको न एक रुपियाँ खर्च हुन्छ, केही पनि हुँदैन।
एकदमै।
र बाँकी अरू सहयोग छ भने सङ्घ संस्थाहरू त विभिन्न सङ्घ संस्था उहाँलाई सहयोग गर्न तयार छन् होइन, र समस्या राख्न पनि तयार छ। तर त्यसको लागि चाहिँ उहाँले पनि सहयोग चाहिँ त्यतिकै गर्नु पर्यो, जति अरू सङ्घ संस्थाहरूले अगाडि बढ्छन् होइन त्यसरी नै उहाँ पनि अब म पनि बढ्छु, मलाई सहयोग गर्ने संस्था रहेछ म भन्नु।
अथवा उहाँहरूलाई मैले साँच्चीकै न्याय नै पाउँछु भन्ने कुराको प्रत्याभूति हुन पर्यो क्या। त्यो चाहिँ सबैभन्दा त्यो हुन नसक्नुको कारणले गर्दाखेरि कतिजनाले आँटै पनि गर्नु भएको छैन होला होइन।
एकदमै एकदम हो, हो हजुर हो।
सबैभन्दा समस्या चाहिँ त्यहाँनिर देखिन्छ। हजुर यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि अधिवक्ता उमा तामाङज्यू यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
मलाई प्रविधिमा संयोजन गरिरहनु भएकोमा रविजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार बिहान 7:30 देखि 8 बजीसम्म कार्यक्रम कानुनी बहस र परामर्शमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।